ओहो साथी हो, के छ हालखबर? सन्चै आरामै हो? ओहो लु लु, तपाईँलाई आज म मेरै कथा सुनाउन आएको छु है। मेरो कथा वर्किङ भिसामा आउँदा कस्तो हुन्छ भनेर म नेपालदेखि पोर्तुगल आउँदाखेरिको मेरो कथा व्यथा सुनाउन आएको छु है तपाईँलाई। म नेपालमा 2010तिर होला, अब त नेपालको साल बिर्स्यो मैले, 69 68 69 सालतिरको कुरो होला है त, यो 69तिरै होला। ल मानौँ न अङ्ग्रेजी क्यालेन्डरबाट भन्नु 2010तिर, 10 11 12 13मा आएको भनेपछि 12 11 12तिरको कुरो हो। विदेश जाने चक्कर लागेर विदेश जाने खोज्दै खोज्दै थिएँ, ठ्याक्कै लाएर चाहिँ एउटा म्यान पावरमा देखियो विज्ञापन है, विज्ञापन देखियो म्यान पावरमा विज्ञापन देखेर कुरासुरा गरियो। अनि विज्ञापन पनि यहीँ पोर्तुगलको के, पोर्तुगलको खेती मजदुर भनेर कान्तिपुरमा आएको थियो, कुरासुरा गरियो होइन। कुरा गरी चाहिँ ठुल्ठुलो कुरा गरियो, ओहो माया टोक्ने तारै झारिदिने जस्तो, अहिलेको अहिले तारा झारिने जस्तो कुरा गर्यो। त्यहाँबाट अनि ल त हुन्छ नि त भनेर कुरासुरा भयो। अनि पासपोर्ट र पैसा माग्यो, 1 लाख रुपियाँ पासपोर्ट र पैसा दिएँ। दिएको 2-3 महिनामै लु भिसा इन्टरभ्यू जानुपर्ने भयो दिल्ली भन्यो। अनि 42जना भएको थियो हाम्रो टोली, हामी निस्क्यौँ जानलाई है। सबैजना कोही प्लेनबाट कोही गाडीबाट गएर दिल्लीमा जम्मा हुने, फलानु दिन भिसामा जाने भन्ने विषय हामी निस्क्यौँ, सबैजना निस्क्यौँ, गयौँ दिल्ली पुग्यौँ। दिल्ली पुगेर ठ्याक्कै लकिली लज एउटै पऱ्यो, लज एउटा होइन, एउटा लजमा हामी 16जना 17जना पऱ्यौँ, अरू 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 लजमा 3टा लजमा गरेर हामी चाहिँ अटायौँ मान्छे होइन। अटाएपछि कुरो सुरो 3 दिन बसेपछि चौथो दिनको दिन अनि भिएफएस जानुपर्ने भयो सबैजनालाई। हामी भिएफएस गयौँ। भिएफएसमा होइन हामी त गएन, हामी 3जना गयौँ, म्यानपावरको भाइ एकजना, म अनि अर्को एकजना, 3जना चाहिँ गयौँ। उसले चाहिँ भिसाको फिस बुझाउनु पर्ने उसले भएर म्यानपावरबाट ऊ आएको भएर त्यो भाइ र म चाहिँ सँगसँगै गयौँ। अनि भिसाको फिस सिस सबै बुझाएपछि अनि त्यहाँबाट चाहिँ तिनीहरूले त्यसको 2 दिन कि 3 दिनपछि हामीलाई भिसाको डेट दियो एम्बेसी जानु भनेर। अनि हामी एम्बेसी गयौँ। बडो अचम्म हुँदो रहेछ पोर्तुगल एम्बेसीमा। एम्बेसी गइयो होइन, 9:30 बजीतिर पालो थियो हाम्रो। अनि एम्बेसी पुगेपछि एकजना साथीको पालो आयो, उसलाई बोलायो भित्र। जान त हामी सबै भित्र वेटिङ हलमा बसेका थियौँ, त्यसमा चाहिँ हामीसँग गएको एउटा साथीको पालो आयो उसको। अब त्यो चाहिँ अब मान्छेको नाम नभनौँ होइन, उसलाई बोलायो, उसले इन्टरभ्यू सिन्टरभ्यू गर्यो भित्र गएर। उसले इन्टरभ्यू गरेर भित्र आउने बित्तिकै इन्टरभ्यू गर्दा गर्दै उसलाई चाहिँ त्यही रिजेक्ट हानिदियो, रिजेक्ट हानेर पासपोर्टै त्यहीँ फर्काइदियो। अनि लो यस्तो भयो भनेर खबर आएपछि अनि त्यहाँबाट हामीले म्यान पावरलाई फोन गऱ्यौँ नेपालमा। अनि म्यान पावरले ल ल तपाईँहरू कोही इन्टरभ्यू नजानुहोस्, सबै फर्किनु भन्यो, सबै होटल जानु भन्यो। सबै होटल आयौँ। अनि उनीहरूले हामी यहाँ कुरा गरेर तपाईँलाई खबर गर्छौँ भने। अनि 1.5-2 घन्टापछि फोन आयो, उसले ल तपाईँहरू फर्किनुहोस्, उता उनीहरूको के के बिग्रियो फर्किनु, सेटिङ हुने रहेछ हेर्नुहोस्, हामीलाई थाहा थिएन। फर्क्यौँ, फर्केर त्यसपछि त्यहाँबाट आइयो नेपाल। नेपाल आएर बसिरहेको थियो। अनि सेप्टेम्बरतिर दसैँको टाइम, दसैँभन्दा अलिक 10-5 दिन अगाडि ल ल फेरि भिसा जानु पऱ्यो, इन्टरभ्यू जानु पऱ्यो भने अनि गइयो, इन्टरभ्यू गइयो। दोस्रोचोटि जाँदा चाहिँ भयो, गएको भोलिपल्टै सबैको इन्टरभ्यू भयो। आइतबारको दिन बिदाको दिन पारेर पुरै मान्छेलाई बिहानदेखि बेलुकासम्म इन्टरभ्यू गरायो। इन्टरभ्यू गरायो, के ऊ सामान्य सोध्ने त हो नि, के काममा जानु लाग्यो, के काम जानेछस्, त्यो भयो। त्यसपछि आइयो घर। सेप्टेम्बरतिर चाहिँ, सेप्टेम्बर अक्टोबरतिर आएको कति दिनपछि दसैँ सुरु भएको थियो क्या, दसैँ परेको थियो। अनि त्यसको इन्टरभ्यू दिएर आएको 2 महिना कि 3 महिनापछि त ल अनि म्यान पावरले भिसाको कपी पठाएर लो तपाईँको भिसा लाग्यो, बाँकी पैसा बुझाउन आउनुहोस्, अब जानु पऱ्यो भन्नु थाल्यो। त्यतिन्जेलमा चाहिँ भिसा हान्नु जान्जेलमा चाहिँ खुब रमाइलो भएको थियो।
भिसा पनि हानियो, सबै कुरो हानियो है। अनि जब भिसा हानेर आइसकेपछि अनि कस्तो ठाउँ रहेछ त भनेर यसो गुगलमा हेरेको है, मामपाखा युरोप भन्छ, काले मात्रै देख्छ मान्छे त, युरोप भन्छ काले मात्रै देख्छ। हामी त वर्क कन्ट्र्याक्टमा आएको, अनि कन्ट्र्याक्ट पेपर हेऱ्यौँ, कन्ट्र्याक्ट पेपर हेरेर अनि हाम्रो त कालिदास रैनाको मार्जिन फुटास भन्ने कम्पनीले बोलाएको स्याउ टिप्नलाई होइन। त्यो कम्पनी खोज्यौँ, कम्पनी खोजेको त हेर्नु मार्जिन युरोप भनेको छ, यत्र यत्र दुई तल्ले घर, टाइल घर होइन, मान्छे सबै काले मात्र देखिने है, सबै थोत्रा थोत्रा पुरानो घर। यसो युरोप भनेपछि त हामी त अब नेपालमा युरोप अमेरिका भनेपछि त गजब गजब हुन्छ, घर पनि चिलिक्क चिलिक्क टलिक्क टिलिक्क हुन्छ भन्ने पर्यो। यो त मुलाजामै टाइल घर छ, ओहो यस्तो ठाउँमा त के जानु, सबै काले मात्रै रहेछन्, काले त फेरि बदमास हुन्छ भन्ने होइन त्यस्तो। अनि मलाई जानु मन लाग्नु छोड्यो। तपाईँको हेर्नु नोभेम्बरमा भिसा लगाएर आयो भने त डिसेम्बर भयो, जनवरी भयो, फरवरी भयो, म त म्यानपावरको फोन उठाउनै छोडिदिएको, नजाने भनेर बसेको म त। अनि मार्चको दोस्रो हप्ता पहिलो हप्तातिर बोलाएको थियो, दाइ एकदम जरुरी छ आउनु भनेर। अनि गएँ, गएर के भन्छ, दाइ तपाईँको भिसा लागिसक्यो, हाम्रो काम सकियो होइन, तपाईँ नजाने हो भने पैसा फिर्ता हुँदैन, किनभने हाम्रो पैसा त बुझाइसक्यो उहाँ पोर्चुगलको मान्छेलाई, हाम्रो पैसा खाइसकेको छ, मैले पैसा फिर्ता दिनु सक्दैन दाइ, जाने नजाने तपाईँको इच्छा, जाने भए एक दिनभित्रमा आउनु, छैन भने छैन भने। अनि घर सल्लाह गरियो, ल पैसा त तिर्न भन्छ, के गर्नु र, यस्तो यस्तो भयो भनेपछि अब जाने नि भिसा लागेको छ, राम्रो देश भनेको छ, जानुहोस् भनेपछि अनि आइयो। हेर्नु है, आउँदाखेरि पनि अर्को कहानी छ फेरि, त्यसलाई अर्को भिडियोमा बनाउँला, अहिले पोर्चुगलको मात्रै कुरा गरौँ। त्यसपछि आइयो हेर्नुहोस्, पोर्चुगल उडियो। यहाँ नेपालदेखि पोर्चुगल आउँदाखेरिको बिचमा अर्को एउटा कहानी छ, त्यो तपाईँलाई अर्को भिडियोमा बनाउँ मैले। अनि पोर्चुगल आइयो, पोर्चुगल आइयो हेर्नु, भोलिपल्ट आइपुग्यो बिहान एयरपोर्टमा त कम्पनी भनेर एउटा माटोको 4 फुटे घन्टे पोर्चुगिज लिन आएछ, अनि कम्पनीको केही छैन। अनि त्यहाँबाट निकाल्यो, एयरपोर्टबाट हामीलाई निकाल्यो, हामी 3जना थियौँ, मसँग बागलुङको 2जनाहरू साथीहरू पनि थियो। अनि निकाल्यो, निकालेबाट उसले ट्याक्सीमा, ट्याक्सी होइन उसको आफ्नै गाडीमा हाल्यो हामीलाई, आफ्नै गाडीमा हालेर हामीलाई करिब करिब 1 घन्टा 1.25 घन्टाको बाटोमा लिएर आयो भने। अब हामी त पहिलोचोटि आएको, थाहा थिएन होइन। अनि त्यो सान्तराई भन्ने ठाउँमा ल्याएछ कि हामीलाई, अलमरिम सान्तराई भन्ने ठाउँमा ल्याएर अनि होटेलमा राख्यो, एउटा लजमा राख्यो, 2 रात त्यहाँ राख्यो। त्यसपछिबाट फेरि भोलिपल्ट बोलाएर यिनीहरूको कम्पनी त्यहाँ रहेछ, अफिस एजेन्सी, कम्पनी भनेर त एजेन्सी रहेछ पोर्चुगलमा, कुनै पनि कम्पनीले मान्छे नल्याउँदो रहेछ, एजेन्सीले ल्याउने रहेछ। हेर्नु त्यो बेलामा थाहा भयो। अनि उसले हामीलाई त त्यहाँ बोलाएर एजेन्सीको अफिसमा बोलाएर कन्ट्र्याक्ट पो साइन गर भन्छ त्यहाँ नयाँ। मैले त गर्दिनँ, नेपालमै कन्ट्र्याक्ट साइन गरेर आएको छ, फेरि किन कन्ट्र्याक्ट साइन गर्ने भनेको त उसले त्यो नेपालमा गरेको कन्ट्र्याक्ट त तेरो देशको इमिग्रेसन र तेरो देशको लेबर मिनिस्टरलाई झुक्याउनु मात्रै हो, त्यो अङ्ग्रेजीमा गरेर साइन के अरे कन्ट्र्याक्ट यहाँ हुँदैन, चल्दैन भन्नु लाग्यो। अब परेन फसाद। त्यसपछि हामीले फेरि नेपालको म्यान पावरलाई फोन गऱ्यो। नेपालको म्यान पावरलाई फोन गरेपछि म्यान पावरले के भन्छ भनेदेखि, दाइ त्यो त त्यहाँ आउनलाई मात्रै गरेको कन्ट्र्याक्ट हो होइन, त्यो कन्ट्र्याक्टको मतलब छैन, तपाईँले नयाँ कन्ट्र्याक्ट गर्नुपर्छ भनेपछि अब आइसक्यो, फसिने भइसक्यो, फसिसक्यो भन्ने कुरो पहिलो झट्कामा थाहा भयो होइन। अनि गरियो कन्ट्र्याक्ट, नयाँ कन्ट्र्याक्ट गरियो। हेर्नुहोस् है, नयाँ कन्ट्र्याक्ट गरियो, पोर्चुगिज भाषामा अर्को कन्ट्र्याक्ट गरायो। अनि त्यो कन्ट्र्याक्ट गरेको दिन हामीलाई त्यहाँबाट लगभग लगभग फेरि कति घन्टा, 3 घन्टा 4 घन्टाको बाटोमा लिएर गयो, फारू भन्ने ठाउँ पुऱ्यायो। फारूमा बल्ल अब काम सुरु हुने भयो है। फारू पुऱ्याएर अनि जसको खेत हो उसैको साउको घरमा लगेर राख्यो। अनि त्यहाँबाट चाहिँ हामी त्यो एउटा घरमा लगेर राख्यो।
होइन, घरमा लगेर राख्यो काम। अनि काम सुरु भयो। सुरु भएपछि तपाईँको त्यही त हो नि, गर्मी महिना सुरु भयो। पहिला पहिला 2-4 दिन चाहिँ 2-4 घन्टा लगायो। पछि त उहाँ गएपछि त हेर्नु हामीलाई चाहिँ बेसिक स्यालेरी भनेर ल्याएको, के को बेसिक स्यालेरी दिन्छ, बेसिक स्यालेरी त कागजमा मात्रै रहेछ। यहाँ त प्रति घन्टाको हिसाब हुने रहेछ, काम गरे पैसा छ, काम नगरे पैसा छैन, जति घन्टा काम गरे उति घन्टा पैसा। अनि हामीले त्यसपछि हामी करायौँ, कराएर भएन, यो त हामीलाई त बेसिक स्यालेरी 485 भनेर लिएर आएको, महिना मर्दा त मलाई 200 पनि पैसा नथापिने, के के काट्ने काट्ने ट्याक्स काट्ने रहेछ, के काट्ने रहेछ, त्यस्तो केही भनेको थिएन हामीलाई त। बेसिक स्यालेरी मात्रै भनेको थियो। बेसिक स्यालेरी भएपछि त पुरा पैसा पाउनु पऱ्यो नि, पुरा पैसा नदिने। अनि अचम्म भयो। त्यसपछि भयो झगडा म्यान पावरसँग नेपालमा। म्यान पावरले म भन्छु भन्ने, यता कुरा गर्ने, यसले पैसा नदिने, कहिले ट्याक्स नहालिदिने, कहिले के नहालिदिने है, ए धुरुक्क रुवायो। अनि म्यान पावरले, नेपालको म्यान पावर यसलाई पैसा नदिएको रहेछ, पुरा पैसा नदिएपछि यिनीहरूले हाम्रो कार्ड रोकिदियो। हेर्नु है, हामीभन्दा आउने अगाडि आउनेको ग्रुपको 2 महिनामा कार्ड बन्यो, हामीभन्दा पछाडि आउनेको 2 महिनामा कार्ड बन्यो, हाम्रो त 19 महिनासम्म कार्ड रोकिदियो, कार्डै दिएन। कम्पनीले इमिग्रेसनमा यस्तो घुसिया हुँदो रहेछ यहाँको इमिग्रेसन रोकेर राखिदियो। अनि केही नलागेपछि पछि वकिल सोकिल लगायौँ हामीले, अरूहरूले भनेर वकिल लगायौँ। वकिल लगाउँदा वकिलले के भन्छ, तेरो एड्रेस त्यहीँ घरको छ, पुरानै साउको छ, त्यही भएर उसले रोकेर राखेको तिमीहरूलाई, तिमीहरूको एड्रेस चेन्ज गर्ने बित्तिकै हुन्छ भनेपछि अनि एड्रेस किनेर एड्रेस चेन्ज गऱ्यौँ। एड्रेस चेन्ज गरेको 1 महिना 1.5 महिना त कार्ड बनिहाल्यो है। अनि यस्तो छ। त्यही भएर तपाईँहरूलाई मैले भन्छु, पोर्चुगलमा कुनै पनि कम्पनीले मान्छे ल्याउँदैन होइन, मान्छे सबै एजेन्सीले मात्र ल्याउने हो। त्यसकारण विचार गरेर आउनुहोस्। यस्तो छ यहाँ, उहाँ नेपालमा भनेको जस्तो केही दिँदैन यहाँ होइन। उहाँ नेपालमा अकोमोडेसन दिने, खानाको पैसा दिने भनेको खानाको पैसा पनि हामीलाई चाहिँ दियो है, धन्न खानाको पैसा चाहिँ दियो। तर नाताल फ्रेस भन्ने चाहिँ कागजमा मात्र देखाउने, पैसा नदिने। खानाको पैसा पनि कहिले कागजमा देखाउने, पैसा दिएको देखाउने, कहिले नदिने, कहिले सुक्खा, यस्तो हरामीहरू होइन। अनि त्यो पनि ल अब जिन्दगी चलेछ, अब आइहाल्यो भनेर गरियो है। अनि फेरि बिरालोले बच्चा सारे जस्तो एउटा फर्ममा 2 महिना काम हुने, त्यसपछि एउटा फेरि तपाईँहरूलाई पनि ल हेर्नुहोस्, तपाईँहरू पनि यस्तो यस्तो संस्कृतिमा आउनुभएको छ भने फस्यो है तपाईँहरू पनि। यो भनेको मान्छे ओसार्ने संस्कृति मात्र हो यो। यसमा भनेको तपाईँलाई भोलि पोर्चुगल आएर केही पऱ्यो भने सरकारले हेर्दैन, न राजदूतावासले हेर्छ न सरकारले। यो भनेको व्यक्तिगत संस्कृति हो, दलालीले चलाखी गरेको है। अनि भिसा तपाईँलाई ओरिजिनल दिन्छ, भिसा हेर्नुहोस् है, भिसा ओरिजिनल हुन्छ तपाईँको, दिल्लीमा लाउने हो, भिसा ओरिजिनल हो होइन। तर यो चाहिँ फेक, कम्पनीको फेक डकुमेन्ट बनाएर भिसा निकाल्ने हो। यहाँ कम्पनीको फेक डकुमेन्ट बनाएर भिसा निकाल्ने हो, तर कम्पनीले आएपछि मतलबै होइन। हामी चाहिँ अनि जो कम्पनीले बोलाएको त्यो कम्पनीलाई हामीले कन्ट्याक्ट गऱ्यौँ, कन्ट्याक्ट गर्दा त कम्पनीले के भन्छ, मैले त बोलाएकै छैन भन्छ। अनि त तेरो कन्ट्याक्ट छ, तैँले कन्ट्याक्ट गरेको छस्, तेरो मान्छेले आएर हामीसँग नेपालमा कन्ट्याक्ट गरेको छ भनेको त हुनै सक्दैन यो, मैले अहिलेसम्म कामदार बोलाएकै छैन नेपालबाट भन्छ। हेर्नु त, अनि यस्तो हरामी हुन्छ नि यहाँ, सबै नक्कली डकुमेन्ट पेस गरेर कन्ट्याक्ट निकालेको हुन्छ। ल हेर्नुहोस् है, हाम्रो चाहिँ यो कागज बन्ने बेलामा, कार्ड बन्ने बेलामा कार्ड नबनाइदिएर हामीलाई चाहिँ भिसा थपिदिएको। त्यसकारण तपाईँहरू पनि पोर्चुगलमा आउँदै हुनुहुन्छ, पोर्चुगल आउने सोचमा हुँदैछ भनेदेखि विचार गर्नुहोस् है। यो चाहिँ यिनीहरूले पोर्चुगलको एजेन्सीले मान्छे ल्याउने मात्र हो, पोर्चुगलको एजेन्सीले मात्र ल्याउने हो, कम्पनीले ल्याउँदैन मान्छे। त्यसकारण तपाईँ हामी भ्रम परेर आउँछौँ होइन, कम्पनी भन्छौँ, कम्पनी होइन, यहाँ सबै दले एजेन्सीले ल्याउने हो। विचार गर्नुहोस् होइन। हामी त आएर फस्यौँ, फसे पनि अब यस्तो यत्रो वर्ष भइहाल्यो होइन। अब तपाईँहरू चाहिँ नफसिनुहोस्, यत्रो पैसा चाहिँ धेरै हो क्या, ल्याउन त ल्याउँछ, पैसा धेरै भयो भन्ने मात्रै हो। अब ल अरू कुरो अब तपाईँ आफै बुझ्नुहोस्, सोध्नुहोस् सबैलाई होइन।